अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ। त्यसकारण हाम्रा डिमान्डहरू जायज छ, डिमान्डहरू हुनुपर्छ। हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन। केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन। म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समय गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बिचको 3 वर्षले धान्न सकेन। फेरि हामी त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो। यो सबै कुराहरूमा विज्ञान प्रविधिले सृजना गरेका, प्राप्त गरेका उपलब्धिहरू सबै नेपाली जनताले प्राप्त गर्न सक्ने, उपभोग गर्न सक्ने ल्याकतमा नेपाली जनता पुग्नु पर्यो। 20% जनता अहिले पनि गरिबीको रेखा मुनि छ, त्यसलाई माथि उठाउनु पर्यो। 20% जनता भनेको गरिबको झन् धेरै छोराछोरी हुन्छ। दुईटा तिनवटा छोराछोरी कुनै धनीको हुँदैन।